फिजिकल पास भए पछाडि असैको तयारीमा जुटेर हुँदैन। जो जो आजैबाट तयारीमा जुट्नु भएको छ असैको जागिर खाने हजुरहरू नै हो। यति भन्दै गर्दा हजुरहरूलाई लाग्न सक्छ कि साँच्चीकै हामी नै हो त? हो, म फेरि पनि भन्दैछु हजुरहरू नै हो। तर तपाईँहरूले एउटा मोडलमा, एउटा चाहिँ अहिले चाहिँ कम्पिटिसनको जमाना छ, त्यसैले एउटा मोडलमा रहेर सम्पूर्ण सिलेबसलाई कभर गरेर हजुरहरूले तयारी गर्न सक्नुभयो भने जागिर खाने पक्कै पनि तपाईँहरू नै हो। हजुरहरूको तयारीलाई सहजीकरण गर्ने उद्देश्यले म चाहिँ यस च्यानलमा दैनिक रूपमा सेवा संविधान, जीके आइक्यू र नेपाली अङ्ग्रेजीका प्रश्नहरू साथै उत्तरसहित समाधान गरेर अपलोड गर्नेछु। त्यसैले यस च्यानलमा चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। आजदेखि हामी चाहिँ यस चाहिँ तयारीमा सँगसँगै जुट्नेछौँ। के कस्तो लाग्छ यो भिडियो हेरिसके पछाडि तपाईँहरू चाहिँ च्यानल सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्न पनि नबिर्सनुहोला। हामी भने हाम्रो तयारीलाई संविधानबाट सुरु गर्छौँ। संविधान चाहिँ हाम्रो असैलाई चाहिँ 25 अङ्कको सोध्छ, एउटा प्रश्नलाई 5 अङ्क, 5 इन्टु 5 गरेर 25 अङ्कको 5वटा प्रश्नहरू नेपालको संविधानबाट सोध्ने गर्दछ। यसको तपाईँहरूले सिलेबसमा हेर्नुहोला, हाम्रो चाहिँ विभिन्न टपिकहरू छन्। ती टपिकहरूमा आधारित रहेर आज चाहिँ हामी प्रथम दिन चाहिँ हामीहरूले संविधान भनेको के हो र यसका मूलभूत विशेषताहरू के के हुन् भन्ने कुरालाई आधारित रहेर हामी चाहिँ तयारी गर्दछौँ र अध्ययन गर्दछौँ। अब हामी लागौँ त्यसतर्फ। संविधानको कुरा गर्दाखेरि संविधान चाहिँ अलिकति भास्ट पनि हुन्छ, किनकि यसमा चाहिँ हामीहरूले जस्तो दैनिक रूपमा नसुनेका शब्दहरू हुन्छन्, त्यसैले धेरै साथीहरूले गाह्रो पनि लाग्न सक्छ। जो चाहिँ पहिलोपटक संविधान पढ्दै हुनुहुन्छ उहाँहरूको लागि अलिकति गाह्रो पनि लाग्न सक्छ। यो तपाईँहरूले अब दोहोऱ्याइराख्नुभयो भने तपाईँहरूलाई यो सजिलो लाग्छ, त्यसले त्यति आत्तिनु चाहिँ पर्दैन। जति पहिलो पहिलो वर्षहरूमा पनि तयारी गरिराख्नु भएको साथीहरूलाई त त्यति सहजै लाग्छ होला। जस्तो अहिले चाहिँ भर्खर +2 दिएर अथवा ब्याचलर पढ्दै गरेका साथीहरू जो जो अहिले नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ गाह्रो लाग्न सक्छ। त्यसैले हामी चाहिँ प्रयास गऱ्यौँ भने नजानिने केही पनि छैन। हामी चाहिँ प्रश्नतर्फै लागौँ। म चाहिँ यो प्रश्नको बारेमा कसरी लेख्ने भन्ने कुरा पनि थोरै भन्न जाँदैछु। हाम्रो चाहिँ एउटा यस्तो क्वेसन सोधिएको हुन्छ। क्वेसन चाहिँ हामीहरूले इक्जाममा लेख्नु पर्दैन। जस्तो मैले यहाँ प्रश्न नम्बर 1 उत्तर भनेर लेखेको छु, यसरी अलिकति माथिनिर चाहिँ तपाईँहरूले यसरी लेख्नु पऱ्यो, प्रश्न नम्बर 1 उत्तर भनेर, अनि तलतिर ड्यास दिएर दुईतिर थोरै ठाउँ यता राइट र लेफ्टतिर छोडेर चट्ट मिलाएर बिचमा लेख्नु पऱ्यो। तपाईँहरूको अब अक्षर चाहिँ त्यति अक्षरको एकदमै राम्रो चाहिने भन्ने चाहिँ त्यस्तो बढी नै भेल्यु चाहिँ हुँदैन। जे होस् तपाईँहरूले अलि ठुलो ठुलो अक्षरमा बुझिने खालको लेख्नुभयो भने त्यति फरक चाहिँ पर्दैन। जसको चाहिँ अक्षर नराम्रो छ उहाँहरूको लागि चाहिँ यो सुझाव पनि दिन चाहेँ मैले। अब चाहिँ हामी लागौँ हाम्रो चाहिँ प्रश्न नम्बर 1 मा रहेको छ, संविधान भनेको के हो चर्चा गर्नुहोस्। यो चाहिँ हामीलाई 5 अङ्कको सोध्छ। यसरी लेख्नु पऱ्यो हामीले, प्रश्न नम्बर 1 उत्तर। संविधान भनेको चाहिँ देशको शासन व्यवस्था सञ्चालन गर्न मार्गदर्शन गर्ने राज्यको सर्वोच्च कानुनलाई संविधान भनिन्छ। देशको शासन व्यवस्था सञ्चालन गर्ने अथवा मार्गदर्शन भनेको यसलाई त्यसको लागि चाहिँ बाटो देखाउने, जुन चाहिँ एउटा मार्ग निर्देशन गर्ने राज्यको सबैभन्दा ठुलो कानुन अथवा प्रमुख कानुन अथवा सर्वोच्च कानुन नै संविधान हो। तल उल्लेखित बुँदाहरूबाट यसलाई थप स्पष्ट पार्न सकिन्छ। तपाईँहरूले चाहिँ लेख्दाखेरि यसरी टक्क थोरै अलिकति स्टार्टिङ पोइन्ट चाहिँ अलिकति केही न केही देखियोस् त्यहाँनिर, जस्तो सिधै दिआएका बुँदाहरूबाट उल्लेख गर्न सकिन्छ भन्नुभन्दा पनि तपाईँहरूले मैले यसरी जसरी लेखेको छु माथि, देशको शासन व्यवस्था सञ्चालन गर्न मार्गदर्शन गर्ने राज्यको सर्वोच्च कानुनलाई संविधान भनिन्छ भनेर यसरी चाहिँ स्टार्टिङ गर्नुभयो भने तपाईँको कपी चेक गर्ने मान्छेलाई पनि राम्रो इम्प्रेसन जान्छ र तपाईँहरू चाहिँ नम्बर आउने चान्स बढी नै हुन्छ। त्यसैले चाहिँ यसरी स्टार्टिङ गर्नुहोला। र तपाईँहरूले अन्य जस्तो एन्सरहरू लेख्दाखेरि त्यो 10 कक्षामा पढ्दा नेपालीको सप्रसङ्ग व्याख्या गर भनेर तल 2 पेज लेखे जस्तो लेख्ने होइन कि तपाईँहरूले एक्ज्याक्ट ठेट टु ठेट एन्सर दिन सक्नुभयो भने यसको लागि चाहिँ तपाईँहरूलाई एकदम राम्रो हुन्छ। त्यसैले तपाईँहरूले यसरी लेख्नु पऱ्यो कि यो राष्ट्रिय तथा सार्वजनिक कानुन हो, ठ्याक्क पोइन्ट टु पोइन्ट। यो तपाईँहरूले घोक्ने कुराहरू नै हो, यो चाहिँ तपाईँहरूले मिलाएर लेख्ने कुरा होइन। तपाईँहरूले यो चाहिँ ठ्याक टु ठ्याक लेख्नुपर्ने हुन्छ। संविधान भनेको कुरा ठ्याक ठ्याक लेख्ने कुराहरू हो। यो चाहिँ 1 नम्बरमा हाम्रो फर्स्ट पोइन्ट छ, यो राष्ट्रिय तथा सार्वजनिक कानुन हो। अर्को पोइन्टमा रहेको छ, यो शासन व्यवस्थामा लोकतन्त्र मापन गर्ने कसी आधार अथवा मापदण्ड हो। यो पनि तपाईँहरूले बुझ्नुहोला, कसी आधार तथा मापदण्ड हो भनेको छ। लोकतन्त्रमा शासन व्यवस्थाको मापन गर्ने चाहिँ एउटा आधार हो। अनि अर्को बुँदा छ हाम्रो, लोकतान्त्रिक संविधान नै सुशासनको प्रमुख आधार हो। सुशासनको प्रमुख आधार नै लोकतान्त्रिक संविधान हो, अर्को पोइन्ट रहेको छ। अनि अर्को पोइन्टमा छ, यो वैधानिकताको स्रोत र प्रमुख मार्गचित्र हो। यो चाहिँ राज्य सञ्चालन जस्तो हाम्रो चाहिँ कुनै पनि राज्य सञ्चालन गर्दाखेरि आवश्यक पर्ने वैधानिकताको स्रोत हो। वैधानिकता, आधिकारिकता भनौँ अथवा अधिकारको चाहिँ एउटा स्रोत हो र प्रमुख मार्गचित्र हो, भनेको प्रमुख बाटो देखाउने चाहिँ कार्य यसले गर्दछ। जस्तो हाम्रो चाहिँ अब भोलिका दिनमा के गर्ने, जस्तो 5 वर्षपछि निर्वाचन गर्ने, स्थानीय तहको निर्वाचन यही संविधानलाई नै आधारित रहेर चाहिँ अहिले भर्खरै सम्पन्न भयो। यस्ता यस्ता कुराहरू अघि नै यसले चाहिँ मार्गनिर्देशन गर्दछ। यसरी यसरी गर, यसरी यसरी गर्नुपर्छ भनेर यसले चाहिँ मार्गनिर्देशन गर्ने काम चाहिँ संविधान हो। अनि अर्को छ, यो देशको मूल कानुन र सम्पूर्ण कानुनहरूको जननी हो। यो चाहिँ देशको, कुनै पनि देशको प्रमुख कानुन अथवा मूल कानुन, यो चाहिँ संविधानलाई मूल कानुन भनिन्छ र यो संविधानको आधारमा रहेर अन्य कानुनहरू पनि निर्माण हुने गर्दछन्। ऐन नियम कानुनहरू यसकै आधारमा रहेर, यसको चाहिँ निर्देशनमा रहेर अन्य कानुनहरू निर्माण हुन्छन् र यो चाहिँ सम्पूर्ण कानुनहरूको कानुन अथवा कानुनहरूको जननी अथवा माता, यसलाई चाहिँ यसरी भनिएको, यो चाहिँ सम्पूर्ण कानुनहरूको माता हो। यसरी तपाईँले यसरी 5वटा पोइन्ट लेख्नुभयो र जस्तो लास्टमा कन्क्लुजन अथवा निष्कर्षमा तपाईँहरूले एउटा सानो एउटा चाहिँ चिटिक्कको एउटा चाहिँ सेन्टेन्स लेख्न सक्नुभयो भने तपाईँहरूको लागि 5 नम्बरको लागि काफी हुन्छ। त्यसैले अब मैले यहाँ लेखेको छु यसरी, अन्तमा संविधान शासन व्यवस्थालाई शक्ति प्रदान गर्ने र नियन्त्रण गर्ने साधन हो भन्नुभयो भने तपाईँले यसरी लास्टमा लेख्नुभयो भने तपाईँको 5 नम्बर, तपाईँको 5मा 3, 3.5 नम्बर यति लेख्नु भने तपाईँहरूको आउँछ। योभन्दा बढी बेकारका हावातालका गफहरू लेख्नु आवश्यक छैन। त्यसैले ठ्याक्क चाहिँ पोइन्ट टु पोइन्ट लेख्नुभयो भने तपाईँको 3.5 जति आउँछ। त्योभन्दा बढी चाहिँ तपाईँको कसैको जति राम्रो लेखे पनि आउनेवाला छैन, लोकसेवा हो। त्यसैले ठ्याक्क ठ्याक्क त्योभन्दा बढी चाहिँ नम्बर दिन पनि मिल्दैन। त्यसैले यो त भयो हाम्रो संविधान भनेको के हो भन्ने कुरा हजुरहरूले पक्कै पनि बुझ्नुभयो होला। अब हामी लाग्छौँ अर्को नम्बरमा छ हाम्रो यसका विशेषताहरू पनि उल्लेख गर्नुपर्ने हुन्छ। यो चाहिँ मलाई लाग्छ अघिल्लो इक्जाममा चाहिँ यो जहिले 78 सालमा सम्पन्न भएको इक्जाम थियो, त्यसमा चाहिँ यसको विशेषताहरू सोधेको थियो जस्तो लाग्छ मलाई। यो क्वेसनहरू पनि म तपाईँहरूलाई पछि चाहिँ राखिदिनेछु, 78 सालमा चाहिँ सोधेका प्रश्नहरू त्यसमा हेर्नु होला तपाईँले। मलाई लाग्छ जहाँसम्म यसका विशेषताहरू सोधेको थियो। अब हामी लागौँ यसका विशेषताहरूतर्फ। यो चाहिँ हाम्रो प्रश्न नम्बर 2 हो। यो प्रश्न चाहिँ कसरी सोध्न सक्छ भन्दा नेपालको वर्तमान संविधानका विशेषता उल्लेख गर्नुहोस् अथवा नेपालको वर्तमान संविधान यसअघिका संविधानभन्दा कुन आधारमा फरक छ भनेर पनि सोध्न सक्छ, अथवा नेपालको वर्तमान संविधानका नवीनतम विशेषताहरू उल्लेख गर्नुहोस् भनेर यो जसरी पनि सोध्न सक्छ घुमाएर। यो चाहिँ तपाईँले जसरी सोधे तापनि यसको एन्सर चाहिँ एउटै हुन्छ। यो चाहिँ सम्झनु होला। यो चाहिँ यी यहाँ छन् जस्तो नेपालका नवीनतम, सबै नवीनतम अथवा नयाँ विशेषताहरू हुन्। यो 2072 सालको संविधानभन्दा अघिल्लो संविधानहरूमा थिएन। यी सबै क्वेसनहरूलाई चाहिँ यसले समेट्छ। यसरी चाहिँ यसको एन्सर चाहिँ कसरी छ त भन्दा तपाईँलाई फर्मेट त मैले अघिल्लो क्वेसनमा भनिसकेँ, यो चाहिँ हेर्नु होला। यो चाहिँ कसरी लेख्नुहोस् भन्दा सुरुमा एउटा स्टार्टिङ पोइन्ट, करिब 6.5 दशकभन्दा लामो समय अगाडि नेपाली जनताले कल्पना गरेको वर्तमान संविधान वर्तमानमा संविधान सभाबाट जारी गरिएको नेपालको संविधानका विशेषता देहाय बमोजिम छन् भनेर तपाईँले यसरी स्टार्टिङ गर्नु पर्यो। यो करिब यो चाहिँ अहिलेको वर्तमान संविधान चाहिँ करिब 6.5 दशक अथवा 7 दशक अगाडि चाहिँ जस्तो 6.5 दशक भनेको लगभग 65 वर्ष अगाडि कल्पना गरेको चाहिँ संविधान हो। धेरै लामो समय पछाडि चाहिँ प्राप्त गरेको नेपालको संविधान चाहिँ यसका विशेषताहरू देहाय बमोजिम छन् भनेर तपाईँले यसरी चाहिँ स्टार्टिङ गर्नु पर्यो। र यसको चाहिँ सरसर्ती म विशेषताहरू भनिदिन्छु। प्रदेशमा सरकारी कामकाजको भाषा निर्धारण गरिएको, यो भन्नाले चाहिँ कतिजना साथीहरूलाई थाहा छ या छैन। यो भन्नाले जस्तो हाम्रो नेपालमा 7वटा प्रदेशहरू छन्, जस्तो 7वटा प्रदेशमध्ये जस्तो उदाहरणको लागि एक नम्बर प्रदेशमा कुनै एउटा भाषा चाहिँ सबभन्दा बढी रूपमा बोलिन्छ अन्य भाषाहरूभन्दा, त्यो भाषालाई नै त्यहाँको सरकारले त्यहाँको चाहिँ सरकारी कामकाजको भाषा चाहिँ बनाउन सक्छ। त्यसै जस्तो आफ्नो क्षेत्रमा जस्तो आफ्नो प्रदेशमा जुन चाहिँ बढी भाषा बोलिन्छ त्यो भाषालाई चाहिँ त्यहाँको प्रदेश सरकारले आफ्नो चाहिँ सरकारी कामकाजको भाषाको रूपमा चाहिँ बनाउन सक्नेछ भन्ने चाहिँ कुरा हो। यो चाहिँ भयो हाम्रो पहिलो पोइन्ट। अर्को दोस्रो पोइन्ट छ प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता भनेको यो चाहिँ प्रत्येक प्रदेशहरूलाई चाहिँ प्रादेशिक पहिचान सहितको चाहिँ एकल सङ्घीय नागरिकता चाहिँ प्रदान गर्ने भन्ने यो चाहिँ अहिले नआएको एउटा 2072 सालमा जारी भएको यो चाहिँ अहिलेको वर्तमान संविधानमा उल्लेख नवीनतम विशेषता हो। अर्को छ यस पूर्वका संविधानहरूभन्दा मौलिक हक विस्तार गरी 31वटा धारामा व्यवस्था गरिएको भनेको छ, धारा 16देखि धारा 46सम्म। यो चाहिँ धेरै साथीहरूलाई लाग्छ 31वटा मात्रै मौलिक हकहरू हो त भन्ने कुरा। यो चाहिँ 31वटा मात्रै मौलिक हक होइन कि 31वटा धारामा चाहिँ उल्लेख गरिएका मौलिक हकहरू हुन्। 31वटा धारामा चाहिँ यसलाई उल्लेख गरिएको छ भनेर बुझ्नु पर्यो। यो चाहिँ यस पूर्वका संविधानमा चाहिँ थोरै थिए, यो यति धेरै कहाँ संविधान हुनु, योभन्दा धेरै नै थोरै थिए। अहिले चाहिँ 31वटा धारामा उल्लेख गरिएको छ। यो चाहिँ अर्को नयाँ नवीनतम विशेषता हो। अर्को चाहिँ राष्ट्रपति उपराष्ट्रपति फरक फरक लिङ्ग वा समुदायको हुनुपर्नेछ भन्नाले तपाईँहरूले बुझिहाल्नुहुन्छ, फरक फरक लिङ्ग अथवा समुदायको हुनुपर्छ। जस्तो हाम्रो चाहिँ राष्ट्रपति चाहिँ महिला हुनुहुन्छ भने उपराष्ट्रपति चाहिँ पुरुष चाहिँ हुनुहुन्छ। त्यसरी लिङ्ग चाहिँ फरक फरक छ। त्यसरी चाहिँ लिङ्ग वा समुदायको भनेपछि अब विद्यादेवी भण्डारी भनेपछि यता ब्राह्मणतिरको हुनुभयो, अर्को हाम्रो चाहिँ उपराष्ट्रपति अर्कै समुदायको हुनुहुन्छ। यो चाहिँ भन्न खोजेको, यो पनि तपाईँहरूले बुझ्नुभयो जस्तो लाग्छ मलाई। अर्को छ हाम्रो दुई सदनात्मक व्यवस्थापिका सङ्घमा भनेको छ। हाम्रो चाहिँ सङ्घमा जस्तो प्रदेशमा त हाम्रो एक सदनात्मक नै हुन्छ, जस्तो सङ्घमा चाहिँ हाम्रो दुई सदनात्मक व्यवस्थापिका हुन्छ। यो व्यवस्थापिकाको बारेमा हामी चाहिँ पछि विस्तृत रूपमा नै पढ्नुपर्छ। यो चाहिँ हामी विस्तृत रूपमा पछाडि पढ्छौँ। अहिलेको लागि चाहिँ तपाईँहरूले सङ्घमा दुई सदनात्मक व्यवस्थापिका हुन्छ भनेर सम्झिए पुग्छ। अब अर्को टपिक, अर्को चाहिँ हाम्रो पोइन्ट रहेको छ, प्रधानमन्त्री नियुक्त भएको पहिलो 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने भनेको छ। यो चाहिँ तपाईँहरूको जुन पहिलोपटक चाहिँ प्रधानमन्त्री नियुक्ति हुन्छ त्यसको 2 वर्षसम्म चाहिँ अविश्वासको प्रस्ताव चाहिँ ल्याउन पाइँदैन। अविश्वासको प्रस्तावमा चाहिँ हामीले पछाडि हाम्रो छुट्टै टपिकै छ, त्यो चाहिँ हामीले पढ्नु नै पर्ने हुन्छ। अविश्वासको प्रस्ताव र विश्वासको मत भन्ने चाहिँ छ, त्यसमा हामीले विस्तृत रूपमा पढ्छौँ। तपाईँहरूको 2 वर्षसम्म चाहिँ प्रधानमन्त्रीले अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन र पहिलोपटक अविश्वासको प्रस्ताव ल्याएको 1 वर्षपछि मात्रै बल्ल अविश्वासको प्रस्ताव ल्याउन पाइन्छ। फेरि 2 वर्ष पुगिसके पछाडि तपाईँहरूले त्यो अविश्वासको प्रस्ताव ल्याइन्छ। अविश्वासको प्रस्ताव यदि फेल भयो भने तपाईँहरूको चाहिँ फेरि 1 वर्षसम्म ल्याउन पाइँदैन। यस्ता कुराहरू चाहिँ हामीले पछि पढ्छौँ। अहिलेको लागि तपाईँहरूले सम्झिनुहोस् कि प्रधानमन्त्री नियुक्ति भएको पहिलो 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने भनेर यो चाहिँ एउटा इम्पोर्टेन्ट बुँदा हो, यो चाहिँ सम्झिनुहोस्। र अब चाहिँ हामी कन्क्लुजनतर्फ लाग्छौँ। नेपालको संवैधानिक इतिहासमा सबैभन्दा ठुलो, अहिलेसम्मको नेपालमा जति पनि संविधानहरू जारी भए यस संविधानमा सबैभन्दा ठुलो संविधान हो यो चाहिँ। यसमा चाहिँ 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन्। यो त तपाईँलाई जीकेमा पनि आउन सक्ने प्रश्न हो, त्यही भएर तपाईँले अनुसूची, धारा र भाग चाहिँ सामान्य कुरा हो, तपाईँले यो चाहिँ सम्झिनु नै पर्छ। र अर्को चाहिँ अब हामी लागौँ, यस संविधानवादमा आधारित एक महत्त्वपूर्ण दस्तावेज हो। यो चाहिँ अलिकति तपाईँले अप्ठ्यारो वर्ड पनि लान सक्छ। तपाईँले यसको ठाउँमा तपाईँले चेन्ज गरेर कुनै अरू वर्ड भेटाउनुहुन्छ भने त्यो पनि राख्न सक्नुहुन्छ। यस्ता तपाईँले नेपालको संविधान किनेर हेर्नुभयो भने यो सबै कुराहरू त्यहाँ तपाईँले भेटाउन सक्नुहुन्छ। यो चाहिँ मैले तपाईँहरूलाई राम्रो एकदम सजिलोको लागि एकदम ठ्याक्क यति लेख्नुभयो भने तपाईँहरूलाई पुग्छ, त्यसैले यो टक्क नोट बनाइदिएको हो। तपाईँहरूले यसमा हेरेर चाहिँ कस्तो लाग्यो, तपाईँहरूले अब लाइक, कमेन्ट, सेयर चाहिँ गर्न नबिर्सनु होला र च्यानल चाहिँ सब्सक्राइब गर्नुहोस्, ताकि अब हामी चाहिँ म भन्छु तपाईँहरूलाई, मैले अपलोड गर्ने भिडियोहरू चाहिँ लगभग तपाईँहरूलाई 95% चाहिँ यसैभित्रबाट आउनेवाला छन् क्वेसन। त्यसैले चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै बिदा हुन्छु। जय नेपाल, धन्यवाद।